राजनीतिलाई अपराधीकरण गर्ने, अपराध कर्मबाट सम्पत्ति आर्जन गर्ने, अनि त्यस पछाडि त्यसका विरुद्धमा बोल्ने मान्छेलाई मिसिलको चाङले थिचेर दबाउन खोज्ने र आफ्ना कर्तृत्वहरू लुकाउने, यो अत्याचार हो, यो अतिचार हो के।
गगन विरुद्ध कहिले जानुहुन्छ? यहाँले बोल्नु भएको थियो नि, किनभने उहाँले एक ढङ्गले कृत्य कागज देखाउनु भएको रहेछ भन्ने कुरा त आयो नि।
होइन, गगनको सुन्नु न, गगन होइन, गगनको विरुद्ध म जाने होइन क्या, मैले त मेरो पक्ष रबि लामिछानेलाई सल्लाह दिने हो।
कृत्यमा उहाँलाई पनि त्यो ए
गगनले सदन झुट बोल्ने ठाउँ होइन।
ए के कृत्य अभियोग लाग्छ उहाँलाई पनि?
त्यो हाम्रो संविधानले सदनमा कृत्य होइन, कानुनमा व्यवस्था छ।
कृत्य अभियोग लाग्छ सर?
मैले तपाईँलाई पटक पटक भनिसकेँ, कानुनमा कस्तो व्यवस्था छ भने तपाईँको हाम्रो फौजदारी संहिताको दफा 89 मा कसैलाई मुद्दा लगाउनका लागि तपाईँको कुनै पनि प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ, झुटा प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ।
हो हो,
संविधान संशोधनको विषयदेखि लिएर भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार जो जसले भ्रष्टाचारी ठहर भएका छन्, जसले भ्रष्टाचार गरिएको देखिएको छ, भेटिएको छ, जसको संलग्नता छ, तिनीहरूको कारवाहीको माग, छानबिनको माग सदनमा उठ्छ। जरुरी महत्त्वको प्रस्तावको रूपमा राष्ट्रपालले त्यो चाहिँ दर्ज गर्छ। उहाँहरूको विषय छानबिन हुनु पर्दैन, हो, छानबिन हुनुपर्छ।
उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ। रबि लामिछाने सुरु भयो, अब शीर्ष नेताहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ, माग हो।
कहाँबाट आयो त्यो सम्पत्ति उहाँहरूको? यी आलिसान महल कहाँबाट आए? यो सान शौकतको जिन्दगी कसरी बिताइराख्नु भएको छ उहाँ? कि राजनीति पेसा हो? पेसा हो भने पेसा हो भनिदिनु पर्यो। रोशनी गुरुङले ल्याएर कसैको नाम लेखेर जम्मा गरिदिँदैमा ऊ दोषी करार हुने होइन, किनभने ऊ दोषी करार हुन त सबभन्दा पहिला सहकारी रकम हिनामिनाका लागि उहाँको प्रत्यक्ष सहभागिता देखिनुपर्छ, उहाँले सहकारीको सदस्यता लिएको हुनुपर्छ, उहाँले सदस्यताका लागि दरखास्तै दिएको अवस्था छैन, उहाँले त्यहाँ खाता खोलेको छैन, उहाँको केवाइसी छैन लगायतका विषयहरू भएको कारणले यो विशुद्ध सहकारीको विषय उहाँलाई कुनै हालतमा पनि त्यो सहकारीसँग उहाँको संलग्नता देखिँदैन।
हो हो ए दिलबहादुर राई, हो
अब उहाँ के, उहाँ अधिवक्ता भनेर लेख्नु भएको छ या जनरल मान्छे हो, के छ उहाँको, त्यो केही भनिएको छैन भनेपछि अब कसले दर्ता गर्यो होइन, त्यो विषय त अब मुद्दा दर्ता भएको विषय तपाईँहरूले भनेपछि म जानकारी पाउँदैछु।
दिलबहादुर राई केही पनि भनिएको छैन, उहाँ सामान्य उजुरी त्यो मुद्दा दर्ताकर्ता
अब त्यो मुद्दा दर्ता भएको विषय के हो कसो हो, अब समाचारमा आए पछाडि दर्ता त पक्कै भयो होला, भएकै होला र नआयो होला।
हो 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 बन्दै हुँदाखेरि चाहिँ श्रीमतीको जिम्मा, परिवारको जिम्मा लगाएर उहाँलाई पक्राउ गरिएको छैन। अब यो चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यस्तो हुन्छ तपाईँको, त्यो चाहिँ मान्य न्यायाधीशको स्वविवेकमा भर पर्ने कुरा हो होइन।
होइन, फरक फरक हुन्छ अदालत त्यसै नै।
होइन, स्वविवेक भन्ने कुरो त मान्छे फरक भएपछि स्वविवेक फरक भइहाल्छ नि।
यति बेला मसँग संवादको लागि चर्चित अधिवक्ता, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रबि लामिछानेको पक्षबाट बहस गर्ने अधिवक्ता पनि हुनुहुन्छ। हामी उहाँसँग विशेष संवाद गर्दैछौँ अधिवक्ता मधु चौलागाईसँग। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद।
यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेको मुद्दा अब रूपन्देही जिल्ला अदालतमा चलिराखेको छ र अहिले अब तपाईँसँग संवाद गर्दा गर्दै थुन्चेक बहस अगाडि बढिरहेको भन्ने कुरा आएको छ। तपाईँहरूकै पक्षबाट, अब रबि लामिछानेको पक्षबाट बहस गर्ने वकिलहरूले आफ्नो कुराहरू अगाडि बढाइराख्नु भएको छ, राखिराख्नु भएको छ। उहाँलाई अब त्यहाँ झन्डै 2 करोड त्यो भनौँ न पैसा आएको विषयमा, त्यो रोशनी गुरुङ मार्फत त्यो जम्मा भएको विषयमा र सामूहिक रूपमा गोर्खा मिडियामा 2 करोड 15 लाख 28 हजार गरेर झन्डै 4 करोड 15 लाख 28 हजारको बिगो मागदाबी उहाँको नाममा त्यो मागदाबी भएर मुद्दा दर्ता भएको अवस्था छ। समग्रमा चाहिँ रबि लामिछाने सहित अस्ति 14 जना थपेर 42 जना प्रतिवादी विरुद्ध 1 अर्ब 31 करोड बिगो मागदाबीसहित मुद्दा परेको अवस्था छ। यो मुद्दालाई कसरी हेर्नु भएको छ? अब थुन्चेक बहस के आकलन गर्न सकिन्छ, कसरी यो आदेश आउला, के भन्नुहुन्छ सर?
होइन, पहिलो कुरो त नेपाल सरकारले अब मुद्दा लगाएको छ, त्यो मुद्दालाई कसरी हेर्ने भन्दा फौजदारी मुद्दा हो, फौजदारी मुद्दालाई फौजदारी आँखाले हेर्ने हो, नम्बर एक कुरा।
हजुर हो
नम्बर दुई, यो मुद्दामा के आउँछ के हुन्छ भन्ने विषय चाहिँ सम्मानित अदालतमा विचाराधीन रहेको अवस्था भएको कारणले गर्दाखेरि अहिले नै हामीले अदालतको त्यो जुरिस्डिक्सनभित्र रहेको विषय बोल्नु उपयुक्त हुँदैन मिडियामा।
हो हो
त्यस कारणले गर्दाखेरि अब हामी केही समय कुर्दा अदालतले आफ्नो आदेश बाहिर ल्याइहाल्छ। आज यदि बहस भइरह्यो भ्याइएछ भने, भएन भने अब भोलि बिदा पर्यो, आइतबार मात्रै त्यो आदेश आउने सम्भावना रहन सक्छ।
हो आजै थुन्चेक आदेश आउँछ भन्ने कुराहरू आइरहेको छ। केही न केही अब त्यो यही हुन्छ भन्दा पनि केही न केही अनुमान चाहिँ, किनभने अब कास्की जिल्ला अदालत पनि रबि लामिछानेलाई 65 लाख धरोटीमा छाड्यो, काठमाडौँ जिल्ला अदालतले माघ 2 गते बुधबार 60 लाख धरोटीमा छाड्यो। अब तेस्रो जिल्लामा यो मुद्दाको अब एक ढङ्गले थुन्चेक आदेश आउँदैछ, बाँकी 2 जिल्लामा पनि बाँकी छ। त्यो हिसाबले अनुमान त लगाउन सकिएला नि अधिवक्ताज्यू।
होइन, समान तहका अदालतहरूले गरेका आदेशहरू नजिरको रूपमा मान्न सकिँदैन।
हो
यद्यपि आदेशहरूमा समानता हुनुपर्छ भन्ने चाहिँ मान्यता हो, तर यो आदेश विवेकसँग सम्बन्धित हुने भएको कारणले गर्दाखेरि मान्य न्यायाधीशज्यूको विवेकले के देख्छ त्यो विषय, अहिले उहाँको विवेक के हुन्छ भन्ने कुरा मैले बोल्न सक्दिनँ त्यो विषयमा। अब सम्भवतः यदि आज उहाँहरूको बिचमा बहस पैरवी सकियो भने मान्य न्यायाधीशज्यूबाट आदेश आउँछ। अब त्यो आदेश के आउँछ भन्ने कुरा चाहिँ अब हामीले अहिले अनुमान गरेर बोल्नु राम्रो हुँदैन।
तर धरोहरमै छोड्ने सम्भावना चाहिँ छ बढी, होइन?
होइन, सम्भावनाको कुरै नगरौँ न, मैले अघि नै भने अब मान्य न्यायाधीशको विवेकको कुरा भयो, उहाँको विवेक हामीले पढ्न सक्ने कुरा, बुझ्न सक्ने कुरा भएन नि त।
हजुर। जस्तो बाहिरिएका प्रमाणहरू रबि लामिछानेको खातामा 2 करोड आयो सुप्रिम सहकारीबाट, गोर्खा मिडिया नेटवर्कमा रहेको उनको खाताको नाममा भन्ने कुराहरू आएछ। अब सुप्रिम सहकारी जो बुटोलमा रहेको छ त्यहाँको कर्मचारी रोशनी गुरुङ जो अकाउन्टेन्ट लेखा परीक्षक पनि हुन्, उनले जम्मा गरिदिएको कुराहरूले उहाँलाई दोष देखाउने ठाउँ कतिको छ? यो विषय अब चेकमा हस्ताक्षर गरेको विषयलाई यहाँले कसरी हेर्नुहुन्छ हजुर?
अब यस्तो छ तपाईँको यो सहकारीको विषय सबभन्दा पहिला हामीले बुझ्नुपर्ने कुरा के हो भने रोशनी गुरुङले ल्याएर कसैको नाम लेखेर जम्मा गरिदिँदैमा ऊ दोषी करार हुने होइन।
हो
किनभने ऊ दोषी करार हुन त सबभन्दा पहिला सहकारी रकम हिनामिनाका लागि उहाँको प्रत्यक्ष सहभागिता देखिनुपर्छ, उहाँले सहकारीको सदस्यता लिएको हुनुपर्छ, उहाँले सदस्यताका लागि दरखास्तै दिएको अवस्था छैन, उहाँले त्यहाँ खाता खोलेको छैन, उहाँको केवाइसी छैन लगायतका विषयहरू भएको कारणले यो विशुद्ध सहकारीको विषय उहाँलाई कुनै हालतमा पनि त्यो सहकारीसँग उहाँको संलग्नता देखिँदैन।
हो ए
यद्यपि अब अदालतमा विचाराधीन विषय भएको कारणले गर्दाखेरि अहिले यसै हुन्छ भनेर भन्न सकिने अवस्था रहेन। सहकारीको चाहिँ कस्तो हुन्छ भने अब रोशनी गुरुङले सहकारीबाट ल्याएको रकम ल्याएर जम्मा गरिदिएको छ, रबि लामिछानेको नाम लेखिएको छ भन्ने जुन कुरा आएको छ, भाउचरमा नाम लेख्दैमा यदि हुन्छ भने म जो कोहीका नाममा भाउचरमा नाम लेखिदिएर म कुनै सहकारीको समस्यामा परेका सहकारीको तर्फबाट मैले पैसा जम्मा गरिदिएँ भने तपाईँ मिडियाकर्मी साथीहरू त्यसको दोषी हुने कि नहुने?
ग्लोबल आइएमई ब्याङ्कमा रहेको खातामा हो। ए ए
सवाल त यो हो नि त।
हजुर
त्यसले गर्दा कसैले ल्याएर अमुक मान्छेले ल्याएर जम्मा गरिदियो भन्दैमा दोषी करार गर्नुपर्छ भन्ने त्यो होइन।
हजुर।
यद्यपि अदालतमा जुडिसको रूपमा चाहिँ रहेको छ, सब जुडिसको रूपमा रहेको विषय भए हुनाले हामीले अहिले योभन्दा बढी चाहिँ यो विषयमा फेरि हामी चर्चा परिचर्चा नगर्दा नै राम्रो हुन्छ।
तर अब सहकारी ठगी जोडिएको छ, तर बरु अब कम्पनीमा आएको पैसामा त्यो पैसा चाहिँ सहकारीकै पैसा हो, त्यो हिसाबले रकम अपचलन भयो, त्यस हिसाबले अनुसन्धान गरेर कारबाही अगाडि बढाउनु भनेर सूर्य थापा नेतृत्वको संसदीय विशेष छानबिन समिति सहकारी रकम अपचलन समिति बनेको जुन समितिले पनि भन्यो, त्यो हिसाबले तपाईँको जिकिर चाहिँ त्यसो भए सहकारी ठगी भन्दा पनि कम्पनी ऐन अन्तर्गत हुनुपर्थ्यो भन्ने कुरा हो।
होइन, तपाईँले कुरा उठाइहाल्नुभयो। हाम्रो मान्य सूर्य थापाले दिएको प्रतिवेदन जुन तपाईँले उठाउँदै हुनुहुन्छ त्यो प्रतिवेदन तपाईँले उठाउन खोजेको कुरा भने चाहिँ 18(4) को विषय उठाउन खोज्नु भएको हो। 18(4) के भन्छ भन्दा सहकारीमा कुनै पनि संलग्न, सहकारीबाट रकम ल्याउने अपचलन गर्ने विषयमा उहाँको कुनै पनि संलग्नता देखिएन, तर गोर्खा मिडिया प्रणालीमा रकम आइसकेपछि भन्ने शब्द छ त्यहाँ।
हो हो हो
आइसके पछाडि गोर्खा मिडिया प्रणालीको रकम उहाँले परिचालन गर्ने क्रममा उहाँको सहभागिता देखियो भनेको छ। अब यसले के कुरा इङ्गित गरिरहेछ र उहाँले सँगै के भन्नुभएको छ भन्दा मौजुदा कानुन भन्ने शब्द त्यहाँ छ। मौजुदा कानुन भनेर उहाँले फौजदारी मुद्दा चलाउनुपर्छ, सहकारी ऐन अन्तर्गत मुद्दा चलाउनुपर्छ भनेर त्यो विषय किटान गरेको पनि होइन। र मौजुदा कानुन भनेर हामीले यो उहाँले दिएको प्रतिवेदनका सम्पूर्ण अंशहरूलाई पढेर हेऱ्यौँ भने त्यो अंशहरूले केमा इङ्गित गरिरहेछ भन्दा मौजुदा कानुन भन्नाले कम्पनी ऐनलाई इङ्गित गरिरहेछ। अब कम्पनी ऐनसँग सम्बन्धित विषय नेपाल सरकारको त्यो हकदैयाभित्र पर्ने विषय होइन। त्यो चाहिँ कसको हकदैयामा पर्छ भन्दा त्यही कम्पनीको हकदैयाभित्र पर्छ। त्यही कम्पनीका सञ्चालकहरूले, एक सञ्चालकले कम्पनीको कुनै रकम हिनामिना गर्यो भने मानिलिनुहोस् यहाँ ल त्यो गोर्खा मिडिया प्रणालीमा रबि लामिछानेले रकम हिनामिना गरेको रहेछ यदि भने त्यो खोजी गर्ने दायित्व, खोजी गर्ने हक हाम्रो कानुनले कसलाई दिन्छ भन्दा त्यही गोर्खा मिडिया प्रणाली र गोर्खा मिडिया प्रणालीका अन्य सदस्यहरूलाई खोजी गर्ने अधिकार चाहिँ उहाँहरूलाई दिन्छ।
मानौ ए भनेपछि कम्पनी चाहिँ अदालत जानु पर्थ्यो।
कम्पनी जानु पर्थ्यो, कम्पनीले खोज्नु पर्थ्यो। त्यसैले त हामी भनिरहेछौँ कम्पनीले खोज्नुपर्ने विषयमा यहाँ सरकारले खोजी गर्यो, कम्पनीले मुद्दा हाल्नुपर्ने विषयमा सरकारले फौजदारी मुद्दा सिर्जना गरेर मुद्दा हाल्यो, त्यसकारण यो मुद्दामा राजनीतिक प्रतिशोध भयो भनेर हामीले सुरुदेखि उठाएको विषय नै यही हो।
तर मधु सर यहीँनिर तपाईँलाई रोके, कम्पनीको मालिक 15% सेयर होल्डर एमडी रबि लामिछाने होइन नि त,
यस्तो छ, म सबभन्दा पहिला कम्पनीको विषय यहाँहरूले के बुझिदिनु, म त्यो विषयमा आएँ।
सञ्चालक त हुन् नि कम्पनीको, होइन?
कम्पनीको विषय सबभन्दा पहिला के बुझिदिनु पर्यो भने तपाईँहरूले कम्पनी भनेको एउटा त्यो कानुनी व्यक्ति हो, प्राकृतिक व्यक्तिले चलाउने कुरामा विवादै छैन, तर त्यसको फर्स्ट दायित्व चाहिँ कसको हुन्छ भन्दा कम्पनीको हुन्छ, समग्र कम्पनीको हुन्छ। अब उहाँले कम्पनीको दायित्व हुँदाहुँदै पनि तपाईँले उठाएको जस्तै एमडीको रूपमा उहाँले जुन पैसा हिनामिना गरियो भनेर भनिएको छ नि, हिनामिना भएको हो कि होइन भनेर सबभन्दा पहिला हिनामिना भनेर भन्ने विषय त त्यो नेपाल सरकारले भन्ने विषय नै होइन के, त्यो त गोर्खा मिडिया प्रणालीका सञ्चालकहरूले भन्ने विषय हो।
ए त्यही त, उहाँ पनि एकजना सञ्चालक पनि होइन। हेर्नु त जीबी राई अब अध्यक्ष फरार हुनुहुन्छ अहिलेसम्म।
होइन उहाँ सुन्नु होइन, तपाईँले सोधिहाल्नुभयो यसमा त उहाँ अब हामीले प्रत्यक्ष रूपमा देख्दा 3 जना सञ्चालक देखिनुहुन्छ होइन, जी उहाँहरू देखिनुहुन्छ।
हो, रवि छवि र जीबी हो।
यदि उहाँले त्यो कम्पनीको सम्पत्ति हिनामिना गरेको हो भने अरू 2 जना सञ्चालकहरूले ल हाम्रो कम्पनीमा तपाईँले हिनामिना गर्नुभएछ, यसको हरिसाब दिनुहोस्, त्यो हरिसाब यदि तपाईँले दिनुहुन्न भने हामी चाहिँ अदालत जान्छौँ भनेर भन्नुपर्ने हुन्छ।
ए
नम्बर 1 कुरा। नम्बर 2 कुरा, त्यो कम्पनी ऐन अन्तर्गत उहाँहरूले जाँदै गर्दा फेरि अदालतमा हरिसाबमा जान पनि सक्नुहुन्छ, कम्पनीको रकम हिनामिना भयो त्यसकारण भराइ पाऊँ भनेर जान नि सक्नुहुन्छ। यसले के देखाउँछ भन्दा त्यो कम्पनी ऐन अन्तर्गतको त्यो दायित्व चाहिँ तपाईँको त्यो देवानी दायित्व अन्तर्गत पर्छ। हाम्रो कानुन दुईवटा कानुन छ, एउटा फौजदारी दायित्वको कानुन, एउटा चाहिँ सिभिल ल्याबिलिटी भन्छ त्यसलाई होइन, अङ्ग्रेजीमा सिभिल ल्याबिलिटी भन्छ, त्यो चाहिँ हामी नेपालीमा देवानी दायित्व भन्छौँ।
एउटा सिभिल हो हो
यो देवानी दायित्वको विषयलाई लिएर नेपाल सरकारले के गर्यो, फौजदारी दायित्वको रूपमा त्यो पनि आफ्नो हकदैया नपुग्ने विषयमा त्यो मुद्दा उठान गरे हुनाले हामीले फेरि पनि मैले तपाईँलाई दोहोऱ्याएँ, त्यसैले हामीले पटक पटक भनिरहेछौँ कि यो प्रतिशोध हो भनेर।
हो। ए तर गोर्खा मिडियामा जस्तो सहकारीको पैसा आएको थाहा छैन भनेर रबि लामिछानेले योभन्दा अगाडि जसरी बयान दिनुहुन्थ्यो, तर पछि अब सहकारीको ऋण तिर्न भनेर त्यो ब्याज तिर्न भनेर आफैले अब 3 दर्जन चेक काटेको कुराहरू हालसम्म उहाँले 814वटा चेक काटेहरूको कुराले त उहाँको बयान त खण्डित भयो नि, होइन सर? म
होइन, त्यो बयान खण्डित हुँदैन, त्यसरी नबुझौँ। सबभन्दा पहिलो कुरा हामीले के बुझ्नु पर्यो भने तपाईँको गोर्खा मिडिया प्रणालीमा बाट रकम आएको कुरा जानकारी पाउनु पर्थ्यो भनेर आम सञ्चार माध्यममा जुन खालको रोइलो गरिँदैछ नि, अब सबभन्दा पहिला हामीले आम सञ्चारकर्मी साथीहरूलाई म तपाईँहरूको मिडिया मार्फत के जानकारी गराउन चाहन्छु भने त्यो गोर्खा मिडिया प्रणालीमा सहकारीबाट डाइरेक्ट सहकारीको चेक आएको भए पो जान्ने हो।
हजुर। ए
ए बाबा रबि लामिछाने त्रिकालदर्शी हो भने ऊ त्रिकालदर्शी हो, ऊ त्रिकालदर्शी त होइन। रबि लामिछाने त्रिकालदर्शी होइन भनेपछि त्यहाँ कहाँबाट आएको छ, सहकारीको विषय कस्तो हुन्छ भने तपाईँहरूलाई म एज ए यो सहकारीको विषय धेरै हेर्ने भए हुनाले मैले सहकारीको विषय तपाईँहरूलाई अझै प्रश्न बनाऊँ। सहकारीको विषय के हुन्छ भने सहकारीले आफ्नो भल्टमा कहीँ पनि पैसा राख्दैन, थोरै पैसा राख्छ, लाख 1.5 लाख रुपियाँ मात्रै राख्छ।
हो,
बाँकी उसले पनि के गर्छ भन्दा उसले कबर्गाका ब्याङ्कहरूमा लगेर खाता खोल्छ, त्यो खातामा लगेर उसले पैसा जम्मा गर्छ।
लगानी गर्छ होइन?
अब त्यो खातामा जस्तो यही विषयमा जाउँ न, यही विषयमा पनि सबभन्दा पहिला यदि त्यो पैसा आएको हो भने गोर्खा मिडिया प्रणालीमा आउनुभन्दा अगाडि कहाँ जान्छ? त्यो सहकारीको चेक त ब्याङ्कमा जान्छ, ब्याङ्कबाट फेरि के हुन्छ, गोर्खा मिडिया प्रणालीमा आउँछ। भनेको सहकारीको चेक सिधै कम्पनीमा आउँदैन, त्यो ब्याङ्क थ्रु आउँछ।
हो
ब्याङ्क थ्रु आउने हुँदा अनि ब्याङ्क थ्रु आउँदा त ब्याङ्कको चेक आउँछ, अनि रबि लामिछानेले सहकारीको अनुहार चाहिँ कहाँबाट देख्छन् त्यो चेकमा भने क्या, मैले नबुझेको कुरा नि। त्यो चेक जुन चेक ब्याङ्कको आएको छ, ब्याङ्कको चेकमा सहकारीको अनुहार चाहिँ कहाँबाट देखिन्छ भने
हो। तर त्यहाँ त सहकारीको नाम त लेखिएको हुन्छ नि ब्याज तिर्न भनेर, जस्तो सूर्यदर्शन सहकारी भनेर 10 लाख।
होइन। ब्याज तिर्ने कुरा म आउँछु, नहतारिनुहोस् न। ब्याज तिरेको विषय तपाईँले चाहिँ उहाँले चेक काटेको विषय, कम्पनीबाट चेक काटेको विषय म आउँछु।
हो
कम्पनीको एमडीको हैसियतले उहाँले चेक काट्नुभयो।
हो हो।
अब एउटा कम्पनीको एमडीको हैसियतले त्यो कम्पनीमा खर्च भुक्तानी गर्नका लागि उहाँले के सहकारीलाई मात्रै चेक काटेर दिनुभएको छ? तपाईँहरूले त्यही मात्रै देख्नु भएको छ? उहाँले 75 लाख रुपियाँ त विदेशमा पनि भुक्तानी गर्नुभएको छ। त्यो के भुक्तानी गरे तपाईँहरूलाई म भन्दैछु, नतारिनु, म भन्दैछु, आउँछु, तपाईँलाई सिरियलली म यो विषय बताइदिन्छु।
होइन, श्रीमतीको नाममा पनि 45 लाख भुक्तानी भयो उहाँकै हस्ताक्षर भन्ने कुरा आइरहेछ। ठिक छ।
तपाईँको विदेशमा गएको 75 लाख रुपियाँ के का लागि गएको छ थाहा छ? तपाईँ आज यो च्यानल चलाइराख्नु भएको छ, तपाईँ के मार्फत यो च्यानल प्रसारण गर्नुहुन्छ?
हो हो,
सेटेलाइट मार्फत। सेटेलाइटको पैसा नतिरिकन च्यानल चल्छ त किन?
त्यही त हो,
त्यो सेटेलाइट त भाडामा लिएको हो नि त, होइन?
वाइफाईकै पैसा तिर्नुपर्छ।
वाइफाईको पैसा तिर्नुपर्छ, सेटेलाइट मार्फत चल्ने भयो हुनाले सेटेलाइटको भुक्तानी गरे हो नि त विदेशमा त उहाँले।
हो, ए
अब जस्तो तपाईँले उहाँको श्रीमतीको कुरा जोड्नुभयो, हेर्नुहोस् 45 लाख रुपियाँ उहाँको हस्ताक्षरमा 45 लाख रुपियाँ श्रीमतीलाई दिया हो र एफएमलाई दिएको हो नि त।
45 लाख भुक्तानी भयो भन्ने कुरा उहाँकै हस्ताक्षरमा। ए ए
एफएम किनिया छ नि त त्यहाँ, एफएम किनिया छ। अनि अर्काको सामान किनेपछि भुक्तानी गर्नु पर्दैन? मानिलिनुहोस् तपाईँले मेरो फोटो मसँग अहिले भिडियो लिइरहँदा जुन क्यामेरा तपाईँले चलाइराख्नु भएको छ त्यो क्यामेरा कसैले तपाईँलाई सितै दिन्छ? त्यसको भुक्तानी तपाईँले दिनु पर्दैन?
भुक्तानी गर्न हो।
हो, त्यस्तै उहाँले त्यो एफएम बेचेको र बेचेको एफएमको भुक्तानी दिएको हो। अब के भुक्तानी दिनु हुँदैन थियो, भुक्तानी दिनु अपराध थियो भन्न खोज्या हो, पहिलो कुरा। दोस्रो कुरो, सहकारीमै ल चेक काटेर उहाँले 814वटै चेक काटेर सहकारीमा पैसा पठाउनु भएछ। अनि सहकारी रकम हिनामिना चाहिँ कसरी भयो फेरि? सहकारीको पैसा सहकारीमा फिर्ता गर्नुभएछ, त्यो अपराध चाहिँ कसरी भयो? जसको सम्पत्ति हो त्यसलाई नै फिर्ता गर्न अपराध हुन्छ भने कुनै सञ्चालकले सहकारीबाटमा मेरो ऋण तिर्नुपर्ने छ, त्यसकारण मेरो यहाँ लिनुपर्ने छ तिमीसँग, त्यो लिनुपर्ने चाहिँ फल्नु सहकारीका नाममा चेक काटिदेऊ भनेर भन्यो भने त्यो सहकारीको नाममा चेक काटिदिनु त्यो अपराध हो र?
यहीँनिर मधु सर, एउटा एमडी भनेको कुनै पनि कम्पनीको नेतृत्व गर्ने, आर्थिक स्रोतसम्म जुटाउने मान्छे हो होइन? त्यो हिसाबले ओभरअल व्यवस्थापन गर्ने मान्छेलाई गोर्खा मिडियाको आम्दानी कताबाट आइराखेको छ, त्यहाँ लगानी कहाँबाट भइराखेको छ भन्ने कुरा कति पनि जानकारी राखेनन् होला त रबि लामिछानेले।
पहिला यहाँ जस्तो मिडियाकर्मी साथीहरूले के बुझिदिनु पर्यो भने कुनै पनि कम्पनीमा एमडी र सञ्चालक मात्रै हुन्न, त्यहाँ लेखा पनि हुन्छ।
हो
गोर्खा मिडिया प्रणालीमा पनि त्यहाँ लेखा छुट्टै लेखा हेर्ने व्यक्ति हुनुहुन्थ्यो र लेखामा सबभन्दा पहिला आएपछि एमडीले त गर्ने भनेको लेखाले उठाएर लगेका बिल भाउचरहरू पास गर्ने, लेखाले लेखेर लिएर गएको चेकमा हस्ताक्षर गरिदिने।
हो,
अनि लेखाले जानकारी नदिकन, मैले अघि नै भने नि रबि लामिछाने त्रिकालदर्शी हुन् भने, लेखाले जानकारी नदिकन ए लेखाले ल यहाँ त पैसा सहकारीबाट आएछ, फेरि त्यो लेखाले नि कहाँबाट थाहा पाउने? पैसा त ब्याङ्कबाट आएछ, कसरी थाहा पाउने? फेरि गम्भीर प्रश्न छ नि त यहाँ।
होइन, सुप्रिमबाटै अब जम्मा भएको कुरामा पनि नाम चाहिँ रबि लामिछाने, ठेगाना चाहिँ बुटोले गएर फेरि अब पोखराको सूर्यदर्शन सहकारीबाट रबि लामिछाने नाममा जम्मा भएको भनिएको 1 करोड रकममा चाहिँ फेरि नाम रबि लामिछाने, ठेगाना चाहिँ पोखरा सिर्जना चौक, यो के हो यो?
मैले हो त्यसैले त मैले अघि नै भने तपाईँको यी सबै के हुन् भन्दा त्यस
तर यही राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व गृहमन्त्री, पूर्व उपप्रधान तथा गृहमन्त्री रबि लामिछाने नाम हुन्, तर ठेगाना चाहिँ गलत लेखेर अपचलन गरियो पनि भन्छन् है फेरि।
सुन्नु न, त्यो कसले के भन्छन्सँग नजाउँ न, प्रमाणले के भन्छ भन्नेतिर लागौँ न हामी।
ओहो,
प्रमाणले त सबभन्दा पहिला के भन्यो भन्दा रबि लामिछानेलाई चाहे सूर्यदर्शन होस् चाहे सुप्रिम होस् होइन, ती सहकारीहरू जुन जुन सहकारीको विषयमा उहाँलाई मुद्दा चलाइएको छ ती सहकारीहरूको सबभन्दा पहिला त उहाँ सदस्य भएको, उहाँले सदस्यता फारम भरेको, सदस्यता नम्बर लिएको, ऋणका लागि एप्लिकेसन दिएको, अनि ऋणका लागि एप्लिकेसन दिनुको साथसाथै फेरि खाता खोलेको, केवाइसी भरेको लगायतका। हेर्नुहोस्, एउटा सहकारीमा सदस्यता लिनेदेखि लिएर ऋण लिँदासम्मका 11वटा कागजपत्रहरू आवश्यक हुन्छ। 11वटा त छोडिदिनुहोस्, 11को एउटा एक काटेर फालिदिनुहोस्, एउटा मात्रै देखाइदियो नि त त्यो
तर त्यही रित नपुर्याइकन, कानुनी प्रक्रिया नपुर्याएर चलाकीपूर्ण ठगी गरे भन्छन् क्या।
होइन। ठगी गऱ्यो भनेर काहीँ न काहीँ संलग्नता देखाइदिनु पऱ्यो नि त भनेर हुन्छ भने, मुखले भनेर हुन्छ
होइन, रवि र छवि मिलेर स्वर्ण लक्ष्मीबाट पैसा ल्याएर अनि 46 लाख गाडी खरिद गरेको कुराहरू त यो आयो नि सर, यो चाहिँ के हो फेरि?
होइन। सुन्नु न, रवि र छवि मिलेर यसरी गाडी खरिद गरे, जीवी मिलेर गाडी खरिद गरे भन्ने कुरो जुन आएको छ नि तपाईँको, यहाँ सबभन्दा पहिला हामीले के बुझ्नु पर्यो भने रविको उत्पत्ति गोर्खा मिडिया प्रणालीमा हुनुभन्दा पहिल्यै पैसा आइसकेको छ।
जीबी मिलेर
ती गाडी खरिददेखि लिएर सबै कुरा पहिल्यै भइसकेको छ।
उनी त कम्पनीमा कति दिनपछि, 7 महिना 29 दिन कति दिनपछि आयो होइन?
8 महिना 29 दिन पछाडि उहाँ त्यहाँ जानुभएको छ, 5 महिना चान्चुन उहाँ त्यहाँ बस्नु भएको छ होइन।
हो हो,
हो, यो पिरियडमा 5 महिना चान्चुन बस्दाको पिरियडमा 5 महिना पछाडि उहाँ निस्किँदाखेरि अहिले फेरि अर्को कुरा के गरिँदैछ भने लिखत गरेर उहाँले छोडिदिनु भएको छ नि त, सेयर बेच्नु भएको हो नि त भनेर भनेको छ नि त। त्यो लिखत गरेर बेच्दाखेरि उहाँले भुक्तानी लिनुभयो, त्यो चेक सटै भयो? त्यो चेक त सटै भएन, त्यो चेक त बाउन्स भनेर त्यही ग्लोबल आइएमई ब्याङ्कले त स्टेटमेन्ट जारी गरिसक्यो, त्यो चेक बाउन्स भएको छ भनेर। भनेपछि रबि लामिछानेले सहकारीको रकम यदि हिनामिना नै गर्नु थियो भने जाँदा जाँदै उहाँले त्यो सेयर बेच्दा फेरि पनि त 1 करोड 80 लाख रुपियाँ लिएर जान पाउनुहुन्थ्यो नि, उहाँले पाउनुभयो त त्यो। यसले के देखाउँछ भन्दा इन्ट्रीमा पनि उहाँले आफूले लगानी गरे होइन, निस्किँदा पनि उहाँले त्यो लगानी लिएर निस्किया होइन। यसले के देखाउँछ भन्दा उहाँलाई उहाँको पसिनाको मूल्य स्वरूप त्यो सेयर दिएको हो भन्ने।
ए
अब पसिनाको मूल्य स्वरूप सेयर दिने व्यवस्था थियो कि थिएन भन्दा अब हेर्नुहोस्, हाम्रा ब्याङ्क वित्तीय संस्थाहरूमा भले हामीले कम
यहीँनिर म थपिहालेँ सर, मधु सर, तपाईँले हरेक कुरा एकदम प्रष्ट पार्नुहुन्छ, यो एउटा भन्नाले राम्रो पक्ष पनि हो। मैले यहीँनिर यही सेयरको कुरा गर्दाखेरि मैले यहीँनिर जोडिहालेँ तपाईँलाई, जस्तो यो 15% सेयर चाहिँ अब इक्विटी सेयर, गोल्डन सेयर, फ्रीको सेयर पनि भनेर मान्छेले भन्नाले एक ढङ्गले चर्चा गरिराखेका छन्। यो ठ्याक्कै नेपालको कानुन अनुसार चाहिँ यो इक्विटी सेयर, गोल्डन सेयर भन्ने दिने प्रचलन छ कि छैन, यसको के हो ठ्याक्कै बताइदिनुहोस् है, प्रश्न पार्नु।
होइन, सुन्नु न, कम्पनी ऐनमा त्यो व्यवस्था छैन, यद्यपि हामीले कार्यविधिगत रूपमा त्यसलाई हामीले कार्यान्वयन गरिराखेका छौँ।
बैंक तथा वित्तीय संस्थाको तपाईँलाई म एउटा सम्झना गरौँ। उसले बैंक वित्तीय संस्थाले आफ्ना कर्मचारीहरूको लागि सबभन्दा पहिला पब्लिक सेयर जारी गर्नुभन्दा पहिला कर्मचारीको हकमा यति भनेर छुट्याउँछ।
ए
कर्मचारीसँग पैसा लिएर छुट्याउनेहरू उसले होइन, किनभने कर्मचारीहरूको हकमा उसले
त्यो इक्विटी भने फ्रीकै सेयर हो त्यसो भए?
होइन
फेस भ्यालु अथवा क्षमता देखेरै कसैलाई चाहिँ ओहो यो मान्छे आयो भने मेरो कम्पनी अलि नयाँ उचाइमा पुग्न सक्छ, यसले मेरो कम्पनीले फाइदा गर्न सक्छ भनेर रवि लामिछाने त्यसरी नै हायर गरे हो त त्यो
हो हायर गरे। उहाँको जुन त्यो होस्टको रूपमा उहाँ जानुभयो, उहाँको त्यो फेस भ्यालुकै रूपमा दिएको हो।
फेस भ्यालु चिने
यद्यपि हाम्रो कम्पनी ऐनमा त्यो व्यवस्था छैन। म तपाईँलाई अर्को उदाहरण पनि दिउँ।
कम्पनी ऐनमा व्यवस्था छैन भने त फेरि इलिगल त भयो नि त होइन?
होइन सुन्नु न, हामीले व्यवहारमा गरिराखेका छौँ नि त। त्यसो भए त त्यो सबैतिर खोजौँ न त, त्यसले त पहिरो जान्छ त।
ए
जसले उठाउनु भएको छ उहाँहरूले पनि लिनुभएको छ, उहाँहरूले त दसौँ करोडको लिनुभएको छ, जसले यो विषय उठाउनु भएको छ।
ए
तपाईँलाई म अर्को कुरा पनि सम्झना गरौँ। तपाईँ रेस्टुरेन्टमा खाजा खान जानुभयो, तपाईँ खाजा खान जाँदा बिल माग्नुभयो, बिलमा सर्भिस चार्ज भनेर छुट्टै जोडिएर आएको हुन्छ।
हो हो
त्यहाँ के गरे हुन्छ थाहा छ? त्यो रेस्टुरेन्टमा रेस्टुरेन्ट मालिकले ती कामदारहरूलाई तिमी मेरो रेस्टुरेन्टमा काम गरिन्जेल सर्भिस चार्ज बापत म उठाइदिन्छु, त्यो तिम्रो चाहिँ तिमीले काम गरे बापतको सेयरको पैसा हुन्छ, मैले दिने तलब छुट्टै हुन्छ भनेको त्यो के हो भन्दा त्यो पनि पसिनाको मूल्य हो नि त।
हजुर, कानुनले चिन्दैन तर व्यवहारमा यो कानुनमा आइरहेको छ है,
व्यवहारमा लागू गरिरहेछ नि त, लागू गरिरहेछ। मैले अघि नै तपाईँलाई भने एउटा रेस्टुरेन्टमा काम गर्ने साथीहरू जो हुनुहुन्छ ती श्रमिक साथीहरूको श्रमको मूल्य पनि त हामीसँग 10% जोडेर लिन्छ नि त रेस्टुरेन्टले पनि, भनेपछि व्यवहारमा त रहेछ नि त।
अभ्यासमा आइरहेको छ यो होइन? हो हो
अनि व्यवहारमा हामी चलाउने, रबि लामिछानेले पनि त्यही व्यवहार अन्तर्गत गोर्खा मिडियाले चलायो, रबि लामिछानेले त्यही व्यवहार अन्तर्गत सेयर लिए भन्ने विषयमा चाहिँ फेरि कोकोलो गर्नुपर्ने चाहिँ के जरुरी भन्ने क्या? कानुनमा नभएको कुरा गरे त फेरि तपाईँको अपराध हुँदैन है। कानुनमा तपाईँको फर इक्जाम्पल कानुनमा ज्यान मारेको अपराध हुँदैन भनेर अपराध हुन्छ भनेर लेखिएको छैन भने ज्यान मारे पनि अपराध हुँदैन।
ए कानुनले चिन्दैन भने सजायलाई पनि चिन्दैन, सजाय पनि हुँदैन त्यसो।
कानुनमा नलेखियो, कानुनले नचिनेको कुरा सजाय हुँदैन, कानुनले नचिनेको कुरा अपराध हुँदैन।
हजुर
कानुनमा प्रष्ट लेखिएको विषय मात्रै अपराध हुन्छ।
हजुर, माघ 2 गते जस्तो काठमाडौँ जिल्ला अदालतले रबि लामिछानेलाई 60 लाख धरोटीमा छाड्ने आदेश दियो। त्यो चाहिँ झन्डै 5-6 बजेतिर यो आदेश आयो होइन, न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासले त्यो आदेश दियो र त्योभन्दा 1-2 घन्टा अगाडि मात्रै अब काठमाडौँको स्वर्ण लक्ष्मी बचतकर्ताहरूको पीडितहरूको तर्फबाट बहस गर्ने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि कुटपिट पनि भयो। तर पछि टेलिभिजनमा उहाँले जुन ढङ्गले अन्तर्वार्ता दिनुभयो, यो न्यायाधीशको कार्यक्षमतै भएन, यो अब मलाई कुटपिट हुँदाहुँदै यसरी धरोटीमा छाड्न मिल्ने थिएन, प्रधान न्यायाधीश मार्फत उहाँलाई त बर्खास्त गर्नुपर्छ भन्ने अभिव्यक्तिहरू दिनुभयो। तर हिजो मात्रै फेरि यी अभिव्यक्तिहरू चाहिँ अलिकति कानुनी भएन, राजनीतिक रङ जस्तो देखियो, अलिकति अराजक र भ्रम फैलाउने, अदालत न्यायप्रति अविश्वास पैदा गर्ने खालको अभिव्यक्ति दियो भनेर न्यायाधीश समाजले पनि विज्ञप्ति जारी गर्दै उहाँलाई कुटपिट भएको प्रति विरोध गर्यो, तर फेरि उहाँको अभिव्यक्ति खेद प्रकट गर्दै विज्ञप्ति जारी गर्यो। र अहिले फेरि तपाईँको अहिले सर्वोच्चमा चाहिँ उहाँ विरुद्ध अदालतको अवहेलना गरेको भनेर रिट दर्ता भएको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ मत्स्यले?
तपाईँले मलाई तिनवटा प्रश्न सोध्नुभयो। एउटा कुटपिटको विषय सोध्नुभयो, त्यस पछाडि उहाँको अभिव्यक्तिको विषय र अनि त्यस पछाडि अहिले तपाईँले मलाई जानकारी थिएन, तपाईँले भनेपछि मैले जानकारी पाएँ कि उहाँको जुन अपहेलनाको मुद्दा दर्ता भयो भन्ने विषय।
कुटपिटको विषय, त्यसपछि अभिव्यक्ति। हो
सबभन्दा पहिला तपाईँको आदेशको विषय, जुन कुटपिटको विषय भन्नुहोस् न, तपाईँ कुटपिटको विषय, यो कुनै पनि पेसाकर्मीले पेसा गरे बापत उसले आफ्नो धर्म निभाएको हो।
हो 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 हो
त्यो धर्म निभाए बापत उहाँमाथि त्यो साङ्घातिक हमला हुनु त्यो निन्दनीय विषय हो, निन्दनीय विषय हो।
निन्दनीय होइन, हो
अब रह्यो कुरा उहाँको अभिव्यक्तिको विषय, उहाँ सिनियर एडभोकेट हो, उहाँले के आधारमा त्यो अभिव्यक्ति दिनुभयो, किन दिनुभयो, अब त्यो विषय उहाँले जान्ने कुरा मैले भन्ने कुरा पनि भएन, होइन
वरिष्ठहरूले होइन। तर यहाँनिर मैले भने नि कुटपिट भएपछि आदेशै फरक हुनुपर्ने हो र?
होइन, त्यो त हुँदै हुँदैन। उहाँले यस्तो ममाथि कुटपिट भयो अर्थात् मैले या त तपाईँको उहाँले आफैले बहस गरेको मुद्दामा होइन, उहाँले बहस गरेको मुद्दामा न्यायाधीशले उहाँले चाहेको जस्तो आदेश आउँछ आउँदैन भन्ने कुरा उहाँले भनेर हुन्छ र भने हामी पनि बहस पैरवी गर्छौँ, हामीले पनि बहस पैरवी गर्ने क्रममा माग्ने हाम्रै फेभरमा माग्ने हो।
हो
अब मान्य न्यायाधीशले प्रमाणले जे देख्छ त्यही कुरालाई आधार मानेर उहाँले आदेशहरू जारी गर्ने हो। अब मान्य न्यायाधीशज्यूले जे प्रमाणले बोल्यो त्यही आदेश जारी गर्नुभएको विषयमा मेरो भएको मैले माने जस्तो मैले मागे जस्तो भएन भनेर आक्रोश व्यक्त गर्न त मिल्दैन। हेर्नुहोस् यो त
उहाँलाई कुटपिट भए पछाडि आदेशै फरक लेख्ने, कति बेला दिनेश त्रिवेदीलाई कुटपिट हुन्छ र आदेश फरक लेखौँला भनेर फेरि न्यायाधीश बन्ने कुरा पनि आएन होइन।
होइन, न्यायाधीश मैले अघि नै भने नि, मैले तपाईँलाई फेरि पनि न्यायाधीश कुनै त्यो त्रिकालदर्शी हुन् र उनी पनि भने बाहिर सडकमा के के भयो इजलासभित्र भएको न्यायाधीशले त्यो कुरा कसरी देख्छन् भने क्या होइन।
तथ्य प्रमाणका आधारमा पो आदेश लेख्ने हो त होइन।
तथ्य जे छ, प्रमाण जे छ, प्रमाणले जे देख्छ होइन, त्यसको आधारमा आदेश लेख्ने हो। अब कुटपिट होइन, कुटपिटको विषय मान्ने न्यायाधीशज्यूले कसैलाई ल यो मुद्दामा चल्दै गरेको मुद्दामा त कुटपिट पो भएछ भन्या भरमा प्रभावित भएर उहाँले आदेश लेख्ने भन्ने कुरा त्यो हुँदै हुँदैन।
कुटपिटको विषय त अलग मुद्दा हुन आउँछ। हजुर
हेर्नुहोस्, त्यो चाहिँ प्रमाणले जे बोल्छ त्यही नै आदेश लेख्ने हो। कुटपिट भएको विषय उहाँले जानकारी पाउनु भएको थियो भन्ने कुरा चाहिँ त्यो उहाँहरूको त्यो मनचिन्ते कुराहरू भनेर मान्दा भयो।
हजुर, उहाँ विरुद्ध अहिले अब सर्वोच्च अदालतमा अवहेलना मुद्दा दर्ता भएको विषय छ होइन। उदयपुरका दिलबहादुर राईले अवहेलना मुद्दा दर्ता गरेको छ भर्खरै मात्र। अब उहाँको चाहिँ अब भनौँ न उहाँलाई चाहिँ अब अदालतमा झिकाई तारिकमा बस्नुपर्ने, वारेस समेत राख्न नपाउने गरी आदेश गरी हदैसम्मको सजाय पाऊँ गरी पाऊँ भनेर निवेदन लेखिएको छ। कसरी हेर्नुहुन्छ?
यसले हामीलाई यो चाहिँ बार र बेन्चको बिचमा, अदालत र बारको बिचमा एउटा नयाँ खालको द्वन्द्वको सिर्जना हुन्छ होइन। अब भलै मैले दिलबहादुर राई के भन्नुभयो, अब उहाँ के उहाँ अधिवक्ता भनेर लेख्नु भएको छ या जनरल मान्छे हो, के छ उहाँको, त्यो केही भनिएको छैन भनेपछि अब कसले दर्ता गर्यो होइन, त्यो विषय त अब मुद्दा दर्ता भएको विषय तपाईँहरूले भनेपछि म जानकारी पाउँदैछु।
हो दिलबहादुर राई, हो दिलबहादुर राई केही पनि भनिएको छैन, उहाँ सामान्य उजुरी त्यो मुद्दा दर्ताकर्ता
अब त्यो मुद्दा दर्ता भएको विषय के हो कसो हो, अब समाचारमा आए पछाडि दर्ता त पक्कै भयो होला, भएकै होला र नआयो होला होइन, त्यो विषय त अब मैले नहेरिकन केही भन्न सक्दिनँ
हो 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 हो। तर होइन मानौ अब अदालतले अब यो दर्ता गरिसके पछाडि त्यसो भए उहाँले बस पैरवी चाहिँ गर्न नपाउने, केही समयको लागि रोक हुन सक्ने सम्भावना चाहिँ छैन, यति भन्न सक्छौँ।
होइन। त्यो विषय पनि मैले अहिले केही पनि बोलिनँ, किन त्यो अदालतमा यदि दर्ता भएको हो भने त त्यो अदालतको उसमा कोर्टको पल्टामा गइसक्यो, उसको क्षेत्राधिकारमा गइसक्यो, त्यसले गर्दा त्यो अदालतको जुरिस्डिक्सनमा प्रवेश गरेर अहिले म त्यो विषयमा चाहिँ बोल्दिनँ।
कार्यक्षेत्र अधिकारभित्र पर्यो होइन, जुरिस्डिक्सनभित्र पर्यो।
अदालतले भोलि केमा रोक लाउने केमा रोक नलगाउने, अब अदालतले, हाम्रो अदालतले अहिलेसम्म त्यस्तो खालको अभ्यास गरेका छैन होइन।
हजुर
त्यो गर्नु फेरि दुःखद पनि हुन्छ, त्यस्तो गर्नु पनि हुँदैन। अब यो कन्फ्लिक्ट सिर्जना गर्ने काम कुनै पक्षबाट पनि नहोस्
हजुर। अब हामी अन्त्यमा पनि छौँ मधु सर। जस्तो पोखराबाट 65 लाख होइन, अब काठमाडौँबाट 60 लाख धरोटीमा रबि लामिछाने छाडिँदै गर्दाखेरि उहाँले जसरी बाहिर आएर अदालतप्रति सम्मान व्यक्त गर्नुभयो र न्याय मरेको छैन भन्ने कुरा पुष्टि भयो, पुनर्पुष्टि भयो भन्ने अभिव्यक्ति दिनुभयो। तर धरोटी त्यत्रो रकम राखिएको छ, अदालतले पनि फेरि आदेशमा चाहिँ रबि लामिछाने तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार रहेनछन् भन्ने कुरा चाहिँ मुनासिब देखिएन भन्नुको अर्थ शङ्का कसुरदार हुन सक्छ नि, म शङ्का गरिराख्दाखेरि त्यो हर्षोल्लास हर्ष बढाइ गर्नुपर्ने किन?
होइन। हर्ष बढाइ त किन गर्नुभयो होइन, हर्ष बढाइ गर्नु किन गर्नुभयो त्यो चाहिँ जसले गरे त्यसलाई सोध्नु होला।
पोखरामा पनि हेर्नुहोस् अबिर जात्रा जस्तो भयो नि त्यो।
अब जस्तो आदेशको कुराको विषय चाहिँ तपाईँको हेर्नुहोस्, धरोटी माग्ने भन्ने विषयमा हाम्रो कानुनले के व्यवस्था गरेको छ भने नि, विधायिकाले त्यस्तो व्यवस्था गरिदिएको छ क्या।
हो
प्रहरीले ल्याएको अनुसन्धानको क्रममा जुटेर आएको अभियोजनमा सँगै आएका प्रमाणहरूलाई परीक्षण नगर्दासम्म अदालतले विश्वास गर्दैन।
हो
र यो धरोटी माग्ने कुरामा मैले परीक्षण गर्न पाएको छैन, अनुसन्धानको क्रममा आएका प्रमाणहरूले तिमीलाई दोषी भनेर लिएर आयो, यद्यपि मैले त्यो प्रमाणलाई परीक्षण गर्न पाएको छैन, परीक्षण नगर्दासम्म चाहिँ मैले तिमीलाई छोड्न सकिनँ, विश्वासमा लिन्छु है भने हो क्या।
ए ए ए ए कसुरदार हुने शङ्का गरे होइन त्यो।
धरोटी माग्ने भनेको चाहिँ त्यो आधार होइन, कसुरदार भनेर भने कसुरदार हो होइन भन्ने कुरा त अहिले हुँदै हुन्न। हेर्नुहोस्, यसमा त यो फौजदारी मुद्दा हो, तपाईँको अहिले मुद्दाको ग्राभिटीका हिसाबले त यो मुद्दामा त तपाईँको यो मुद्दामा भोलि बिहान कसुरदार ठहर गर्न पनि एउटा कार्यविधि के छ भने सबभन्दा पहिला चाहिँ कसुरदार हो कि होइन भनेर कसुरदार कायम गर्नुपर्छ। कसुरदार कायम भएपछि सेकेन्डचोटि फेरि 30 दिनभित्र के गर्नुपर्छ भन्दा फेरि उहाँलाई चाहिँ दोषी करार गर्नुपर्छ क्या।
ए
एकैचोटि कसुरदार गर्न पाइँदैन। सजाय निर्धारण र कसुर निर्धारण भन्ने दुईटा व्यवस्था छ क्या। पहिला कसुर निर्धारण हुनुपर्छ, त्यस पछाडि मात्रै सजाय निर्धारण हुन्छ। अहिले न कसुर निर्धारणको अवस्थामा पुगेको छ, न अहिले तपाईँको चाहिँ सजाय निर्धारणको अवस्थामा पुगेको छ।
हो
अहिले त प्रमाणको परीक्षणको अवस्थामा छ। अदालतले त्यसैले के भन्यो भन्दा मैले तत्काल प्राप्त प्रमाण भने अभियोगसँग आएको प्रमाणलाई हेर्दा चाहिँ मैले धरोटीमा छोड्नुपर्ने अवस्था देखेँ, त्यसकारण तिमीलाई मैले परीक्षण नगर्दासम्म धरोटीमा राख्छु भने हो। त्यो कसुरदार कायम गरे होइन। कसुरदार कायम गर्न त यी प्रमाणहरूको अदालतले परीक्षण गरिसकेपछि अन्तिममा कसुर निर्धारण हुन्छ, कसुर निर्धारण भए पछाडि फेरि सम्बद्ध कानुन व्यवसायीहरूलाई प्रतिवेदन पेश गर्नका लागि समय दिइन्छ।
अन्तिम किनारा लागेपछि मात्रै। भनेपछि सफाइ पाउने सम्भावना नै बढी हो यो चाहिँ होइन धरोटी भने।
होइन होइन, त्यो पनि होइन, नो नो नो, त्यहाँ बुझ्दै त्यसरी बुझ्दैनौँ।
त्यसो त फेरि साधारण तारिकमा हुने मान्छे पनि फेरि कसुरदार नहोलान् भन्न सकिन्न, धरोटीमा छोड्ने मान्छे दोषी नै हुन्छन् भन्ने पनि छैन।
होइन, यसले होइन होइन, अहिले धरौटी माग गर्दैमा कसुरदार नै हुन्छन्, धरौटी माग गर्दैमा माग नगर्दा सफाइ पाउँछन् भन्ने यो गलत भाष्य निर्माण नगरौँ। मैले अघि नै भने, अदालतले प्रमाणको परीक्षण गर्दा कसुर निर्धारण गर्नुपर्ने स्थिति भएछ, कसुरदार कायम गर्नुपर्ने स्थिति भएछ भने पहिला कसुरदार कायम गर्छ, त्यस पछाडि कति सजाय गर्ने भनेर 30 दिन पछाडि फेरि सजाय निर्धारण गर्छ के अदालतले।
हो। हजुर हजुर हो
हाम्रो कार्यविधि त्यो हो। अहिले धरौटी माग्दैमा कसुर निर्धारण नै भयो, अब सजाय पनि हुन्छ भनेर यो गलत भाष्य निर्माण नगरौँ।
हजुर। होइन, रबि लामिछानेलाई चाहिँ जस्तो कास्की जिल्ला अदालतले 65 लाख धरोटीमा छाड्यो, तर उहाँले तुरुन्तै पैसा बुझाएर अब त्यहाँ हिरासतमुक्त हुनुभयो भन्ने कुरा आयो। यहाँ पनि अब जस्तो काठमाडौँ जिल्ला अदालतले 60 लाख धरोटीमा उहाँलाई रिहा गर्न आदेश दियो र त्यो रकम पनि उहाँ बुझाएर चाहिँ अब रिहा हुनुभयो भन्ने कुराहरू आयो। रिहा गर्न आदेश दिए पछाडि उहाँले धरोटी रकम बुझायो भन्ने कुरा आयो। त्यो स्रोत के हो? उहाँलाई त सम्पत्ति शुद्धिकरण मुद्दा लागेको छ, ब्याङ्क खाता रोक्का होला, कसरी त्यहाँबाट पैसा कहाँबाट पैसा आयो उहाँको भन्ने पनि प्रश्न जिज्ञासा आइरहेको छ। कसरी हेर्नुहुन्छ यसलाई?
यो जिज्ञासा चाहिँ के हो भने नि तपाईँको यो जिज्ञासा उहाँलाई सम्पत्ति शुद्धिकरणमा फसाउन यो कुनै आधार बन्छ कि भन्ने एउटा त्यो रूपमा उहाँहरूले चाहिँ त्यो भाष्य सिर्जना गर्न खोजेको।
ए
अर्को आम जनताका बिचमा यो भ्रम फैलाउनलाई फैलाइएको कुरा हो क्या। अब जस्तो तपाईँको धरौटीको विषय, सम्मानित अदालतले धरौटी माग गर्यो, माग गरेपछि उहाँले नगद राखेको हो र ब्याङ्क ग्यारेन्टी राखेको छ, नगद बुझाएको त होइन।
हो
ब्याङ्क ग्यारेन्टीको कुरा के हुन्छ भने तपाईँको ब्याङ्कले सामान्य कमिसन लिएर ब्याङ्क ग्यारेन्टी जारी गरिदिन्छ र ब्याङ्कले पछि के माग्न सक्छ भन्दा ल है अब तपाईँको लामो समय लाग्न सक्ने भयो, त्यस कारणले मलाई धितो दिनु होला भनेर धितो माग्न सक्छ।
ए ए ए
त्यो ब्याङ्क ग्यारेन्टी जारी गर्ने भन्ने विषय चाहिँ कमिसनको आधारमा जारी गर्ने हो, उसले व्यापार गरे हो ब्याङ्कले।
होइन, कहिलेसम्म नतिरे पनि हुन्छ त त्यो मुद्दा किनारा नलाएसम्म पनि त्यतिकै त्यो ग्यारेन्टी मात्रै बस्दा हुन्छ त?
होइन, नतिर्ने होइन, ब्याज होइन, होइन, किनारा नलागेसम्म त्यसको ग्यारेन्टी मात्रै बस्दा हुन्छ। त्यो मुद्दा फैसला भएर जबसम्म अदालतले त्यो मुद्दामा यदि रबि लामिछानेलाई कसुरदार कायम गर्यो भने कसुरदार कायम गर्दा जरिवाना गर्छ त्यो हो।
भने चाहिँ धरोटी बुझाउनु पर्छ त्यो बेला चाहिँ।
त्यतिखेर त्यो जरिवाना उहाँले तिर्नु भएन भने त्यो ब्याङ्क ग्यारेन्टीबाट खिच्न पाउँछ नेपाल सरकारले।
ए
होइन भने अहिले त विश्वासको लागि ब्याङ्कले जारी गरिदिएको कमिसनको आधारमा जारी गरिदिएको हो, उहाँले नगद ल्याएर जम्मा गरेर ल्याएर होइन। त्यसैले त मैले भने नि
मान्छे अहिले चाहिँ रबि लामिछानेले त्यसो भए 60 र 65 लाख जस्तो दुईवटा अदालतले गर्दा झन्डै 1 करोड 25 लाखको कुरा आयो, त्यो पैसा बुझाएको छैन भन्ने कुरा बुझ्दा हुन्छ हामीले होइन?
रकम बुझाएको होइन, रकम बुझाएको होइन, होइन होइन, ब्याङ्कले सर्टेन कमिसन लिन्छ, त्यो कमिसनको आधारमा उहाँलाई मासिक रूपमा तिमीले ब्याज चाहिँ तिर्नुपर्छ मैले दिएको ब्याङ्क ग्यारेन्टीको भनेर मासिक रूपमा ब्याज पनि लिन्छ, कमिसन पनि लिन्छ।
पैसा बुझाएको छैनन् उनले अहिलेसम्म।
उहाँले न त्यहाँ पैसा जम्मा गर्नुपर्छ न कुनै अहिले चाहिँ त्यहाँ धितो दिनुपर्छ, केही पनि दिनु पर्दैन।
तर अधिवक्ता चाहिँ बाहिर त अब रबि लामिछानेले पैसा बुझाएर छुटेको भन्ने कुराहरूले कहाँबाट त्यो पैसा आयो भनेर उनको फेरि सम्पत्ति अब भन्नाले छानबिन गर्नुपर्ने विषय चाहिँ अहिले चाहिँ ठिकै रहेछ भन्ने कुराहरू पनि मान्छेले त्यो ढङ्गले पनि चर्चा गरिरहेका छन् के।
होइन, मैले अघि नै भने यहाँ दुईवटा काम गरिँदैछ कि एउटा चाहिँ गलत भाष्य सिर्जना के गरिँदैछ भने रबि लामिछानेले अकुत सम्पत्ति कमाएको रहेछ नि त, नभए कहाँबाट ल्याएर तिर्थ्यो यत्रो भनेर त्यो एउटा गलत भाष्य सिर्जना गरिँदैछ एकातिर।
ए
अर्कोतिर आम जनसमुदायमा चाहिँ के भनिँदैछ भन्दा देख्यौ रबि लामिछानेले त यत्रो पैसा कमाएको रहेछ नि त, ऊ एक सर्टमा अदालतले माग्ने बित्तिकै ल्याएर बुझायो भनेर भन्ने जुन खालको भाष्य सिर्जना गरिएको छ नि यो गलत हो, यो हुँदै होइन।
ए होइन, कास्की जिल्ला अदालतमा पनि 27 करोड 89 लाख बिगो माग्दा सम्पत्ति शुद्धिकरण मुद्दा पर्यो।
यो त होइन होइन होइन, म तपाईँहरूलाई क्लियर गरौँ। यो विषय के हो भन्दा अदालतले मागेको धरौटी अदालतले दोषी करार गरेको बखत यदि रविले बुझाएनन् भने मैले दिएको ब्याङ्क ग्यारेन्टीबाट तपाईँले खिच्न पाउनुहुन्छ भनेर ब्याङ्कले जमानी बसिदिएको हो क्या।
ए
त्यो जमानी बसिदिएको जस्तो तपाईँले के होइन, तपाईँले के बुझ्नुहोस् भने नि कुनै मान्छे हिरासतमा बसेको छ, प्रहरीले छोड्न चाह्यो भने प्रहरीले छोड्दै गर्दाखेरि प्रहरीले कागज गराएर तपाईँलाई जिम्मा लिने मान्छे को छ भनेर भन्छ नि।
ए दोषी ठहर भयो भने तिर्नुपर्छ, नत्र तिर्न पर्दैन।
तपाईँहरूले बुझ्नु भएको छ कि छैन त्यो कुरो? कहिलेकाहीँ कोही मान्छेलाई प्रहरीले पक्राउ गर्यो, पक्राउ गरेर छोड्दै गर्दा ल जिम्मा लिने मान्छे को छ भन्छ। हो, त्यसै गरेर अदालतले धरौटी माग गर्दै गर्दा धरौटीको जिम्मा तिमी आफै तिर्छौ या कसैले जिम्मा बस्छ यो धरौटीको भनेर अदालतले सोध्या हुन्छ क्या। अनि उसले ब्याङ्कले चाहिँ के भनिदियो भन्दा होइन रबि लामिछानेको यसको यो धरौटीको जिम्मा म बसिदिन्छु, यदि उसले दोषी करार हुँदा तिरेन भने मैले दिएको, म जिम्मेवार भएको कारणले गर्दाखेरि मैले दिएको धरौटीबाट तिमीले खिच्न पाउँछौ भनेर जस्तो यही भने मात्रै यही चिज तपाईँलाई अझै क्लियर गरिदिएँ म।
भने मात्रै होइन, तर करोडौँ ठगीको अपचलन लागेको व्यक्तिलाई पनि ब्याङ्कले चाहिँ पत्यायो होइन, जो पाए त्यसलाई पत्याउनु दिएन।
नो नो नो, होइन होइन होइन, सबैलाई पत्याउँछ ब्याङ्कले। तपाईँहरूले गएर खोज्नु होला, ब्याङ्क ग्यारेन्टी यस्ता मुद्दाहरूमा धेरै मुद्दाहरूमा काहीँ तेस्रो पक्षका जग्गाहरू ल्याएर राखेका हुन्छ जेठाको रूपमा, काहीँ बैंक जमानतको रूपमा राखेका हुन्छ होइन, काहीँ चाहिँ नगदै राखेका हुन्छ। यो जनरल प्रक्रिया हो क्या, अदालतको जनरल प्रक्रिया हो। त्यो प्रक्रिया अन्तर्गत उहाँले बुझाउनु भयो, कुनै ब्याङ्कमा लगेर पैसा भएको पैसा राखिदिएर अनि त्यस पछाडि ब्याङ्कले ब्याङ्क ग्यारेन्टी जारी गरे होइन, यो गलत भाषा कसैले पनि नबोल्दा हुन्छ।
बाहिर चर्चा गरेको आश्चर्यचकित हुनु पर्दैन।
जनतालाई भ्रम पार्ने काम नगर्दा हुन्छ, न हुँदै होइन, जनतालाई भ्रम पार्ने काम नगर्दा हुन्छ।
त्यसो भए कहाँबाट पैसा आयो भनेर को कोलाई मचाउन जरुरी छैन। जस्तो अधिवक्ताज्यू कास्कीबाट छुट्दाखेरि पुस 25 गते छुट्दाखेरि अब त्यो दिन बिहिबार थियो, शुक्रबार उहाँ आउनु भएन, शनिबार आउनुभयो र आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुँदाखेरि उहाँको अब भनौँ न बयान भइराख्यो, बहस नसकेका हुनाले थुन्चेक बहस हुन अब 4-5 दिन लाग्यो होइन। त्यो हिसाबले उहाँ जिल्ला प्रहरी परिसर काठमाडौँ उहाँलाई राखियो, एक ढङ्गले पक्राउ जस्तै हिरासतमै राखियो। तर अहिले अब तेस्रो जिल्ला अन्तर्गत उहाँ अहिले रूपन्देही हुँदाखेरि चाहिँ श्रीमतीको जिम्मा, परिवारको जिम्मा लगाएर उहाँलाई पक्राउ गरिएको छैन। अब यो चाहिँ यसलाई चाहिँ कसरी हेर्नुहुन्छ यहाँले?
होइन, यस्तो हुन्छ तपाईँको, त्यो चाहिँ मान्य न्यायाधीशको स्वविवेकमा भर पर्ने कुरा हो होइन।
होइन, फरक फरक हुन्छ अदालत त्यसै नै
होइन, स्वविवेक भन्ने कुरो त मान्छे फरक भएपछि स्वविवेक फरक भइहाल्छ नि।
हो।
सम्मानित काठमाडौँ जिल्ला अदालतमा मान्य न्यायाधीशज्यूले होइन उहाँ स्वयं उपस्थित हुनुभएको हो, थुन्नु पर्दैन भन्ने उहाँको विवेकमा लागेको थियो भने चाहिँ उहाँले परिवारकै जिम्मा लाएर पठाउनुहुन्थ्यो।
ए हो
होइन, मुद्दाको ग्राभिटीका हिसाबले मैले अहिले परिवारको जिम्मा लाएर पठाउँदिनँ भन्ने उहाँले विवेकले त्यही देख्नुभयो, त्यस पछाडि प्रहरीमा पठाउनु भयो।
हो,
प्रहरीले पक्राउ गरेर लगायो नि होइन, प्रहरीको हिरासतमा होइन, हामी त्यसलाई न्यायिक हिरासत भन्छौँ क्या, न्यायिक हिरासत भन्छौँ।
न्यायिक हो।
त्यो अदालतले मैले चाहिँ काम गर्न भ्याइनँ, त्यसकारण तपाईँ आज मैले यहाँ अदालतभित्र राख्ने ठाउँ छैन, त्यसकारण तिमीले लिएर गएर राखिदेऊ भनेर जिम्मा लगाएको हो। त्यो चाहिँ न्यायिक हिरासतमा बस्नु पर्थ्यो, किन हाम्रो अदालतभित्र त्यसरी आएका कुनै पनि अभियुक्तहरूलाई राख्ने ठाउँ छैन, त्यो कुनै पनि अदालतमा छैन कि नेपालमा कुनै अदालतमा पनि छैन।
ए
त्यहाँ आफ्नो न्यायिक हिरासत नभएको कारणले गर्दाखेरि प्रहरीको हिरासत प्रयोग गरिएको मात्रै हो, अदालतले न्यायिक हिरासतमा राखेको चाहिँ त्यसरी बुझिदिनु पर्यो।
ए होइन, अदालतमा मुद्दा दर्ता भए चाहिँ अदालतको कार्यक्षेत्र आइदिनु पऱ्यो, त्यो प्रहरीको भएन नि।
प्रहरीको होइन, प्रहरीलाई त त्यो त तिमीले राखिदेऊ है, यो संरक्षण गरिदेऊ है, मेरो नासो भने मात्रै हो अदालतले।
ए रूपन्देहीमा चाहिँ त्यसो भए त्यहाँका न्यायाधीशले रबि लामिछाने अब भागेर जाने पनि होइन, अदालतमा उपस्थित हुनुहोस् भने त्यति बेला आइहाल्नुहुन्छ भनेर उहाँ ढुक्क भएर त्यसै परिवार जिम्मा लगाउनु भयो, त्यही हो।
त्यही हो, उहाँले यसो भयो, काठमाडौँमा मान्य न्यायाधीशज्यूले प्रहरीको जिम्मा लाउँछु म न्यायिक हिरासतमा भनेर काठमाडौँमा चाहिँ प्रहरीको जिम्मा लाउनु भयो।
हो
रूपन्देहीमा चाहिँ होइन, तपाईँ आफै आउनु भएको छ, तपाईँको परिवारले भोलि लिएर आइहाल्नुहुन्छ, कागजै गर्नुभएको छ, कागज गरेर लिएर जानुहुन्छ नि, म छोडिदिन्छु नि त भनेर छोडेको हो क्या। भनेको त्यो दुइटै न्यायिक हिरासतमा हो। मात्रै हामीले के बुझौँ भने काठमाडौँले चाहिँ तिमीले जिम्मा लिइदेऊ भनेर प्रहरीलाई जिम्मा लगायो, रूपन्देहीले चाहिँ उहाँको परिवारलाई जिम्मा लगायो, दुइटैलाई न्यायिक हिरासतमै राखेको हो क्या हुन चाहिँ, त्यसरी बुझ्नु पर्यो।
हजुर, भनेपछि यसले पनि त्यसो भए उहाँ चाहिँ रूपन्देहीमा पनि धरौटी खोल्ने उहाँको र बाँकी अब पर्सा र चितवनमा पनि मुद्दा दर्ता तयारी भइरहेको छ, त्यहाँ पनि धरौटी खोल्ने सम्भावना चाहिँ बढ्यो होइन उहाँ?
होइन, म अहिले धरोटी खुल्छ खुल्दैन त्यो सम्भावना छ छैन भन्ने विषय मैले अहिले बोल्दिनँ, किनभने त्यो अदालतमा जस्तो रूपन्देही होइन, सम्भावनाको कुरा होइन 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 होइन, अदालतले बोल्ने कुरा तपाईँले हामीले सम्भावना र शङ्काका आधारमा बोल्नु हुँदैन, किन त्यो अदालतको क्षेत्राधिकारको विषय कि अदालतको म आधिकारिक व्यक्ति हुँ र म त अदालतमा बहस पैरवीसम्म गर्ने व्यक्ति हुँ नि त।
होइन, सम्भावना कुरा त गर्न पाइएन अध्यक्षज्यू, आज तपाईँले अलिक तौलेर बोल्नु भएको जस्तो लाग्यो मलाई। होइन, तथ्य र प्रमाणका यो चाहिँ हुनसक्छ है भनेर यसो
होइन, कहिलेकाहीँ यस्तो हुन्छ कि हामीले पक्षका हितमा, हामीले जहिले पनि पक्षका हितमा बहस पैरवी गर्ने हो र हामीले जहिले पनि सोच्दा के गर्ने हो भन्दा हाम्रै पक्षमा आओस् भनेर सोच्ने हो होइन।
क्लु त दिन सकिएला नि त। धरौटी खोल्ने अथवा साधारणतः धरौटी पनि नराखे हुन्छ भन्ने तपाईँहरूको तर्क हो नि है।
हामी त साधारणमा छोड्दै हुन्छ भन्ने हो हाम्रो त अझ होइन।
हो
तर अदालतले आफ्नो विवेक प्रयोग गर्दै गर्दा धरोटी माग्ने, कहिलेकाहीँ थुनामै राखिदिने प्रयोग, त्यो आफ्नो विवेक प्रयोग गर्छ नि त भने हामीले मागेकै चिज हुन्छ भनेर हामीले त्यो पनि भन्नु हुँदैन। अदालतले आफ्नो विवेक प्रयोग गरेपछि कानुन व्यवसायले कहाँ यस्तो भएन भन्न पाइन्छ र पाइँदैन त्यो।
हजुर, अन्त्यमा जाँदै एउटा अन्तिम प्रश्न, जस्तो अब भैरव एयरपोर्टबाट बाहिरिँदै गर्दाखेरि उहाँ गेटमा चाहिँ अब भन्नाले नवनियुक्त गृहमन्त्री जस्तो अथवा बालबाल गृहमन्त्री जस्तो त्यहाँ प्रहरीहरूसँग उहाँले हात मिलाउनु हो, प्रहरीले पनि एकदमले सलाम ठोक्दै एकदम रेस्पेक्ट गरेको जस्तो पनि दृश्य देखियो। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? र समग्रमा अब अलिकति कानुनीभन्दा बाहिर जस्तो कुरा, जति रबि लामिछाने हिरासतमा उति नै उनको लोकप्रियता र चर्चा सामाजिक सञ्जालदेखि हरेक मिडियामा भइरहेको विषयले राष्ट्रसभाको भविष्य के देख्नु भएको छ? अलिकति यो चाहिँ कानुनी पाटोभन्दा बाहिरको कुरा गर्दाखेरि, किनभने तपाईँ अब अलिकति
होइन, पहिलो कुरा तपाईँले जुन होइन सुरक्षाकर्मी साथीहरूले उहाँलाई सम्मान गरेको विषय जुन तपाईँले उठाउनुभयो, सुरक्षाकर्मी साथीहरूले सम्मान गरेको विषय चाहिँ हेर्नुहोस्, कुनै उहाँ अहिले भर्खरै दोषी करार भएको अवस्था होइन, उहाँ अभियोग लागेको अवस्था मात्रै हो।
हो
हाम्रो संविधानले के भन्छ भन्दा अभियोग लाग्दैमा त्यसलाई दोषी हो भनेर मान्न मिल्दैन भन्छ। उहाँलाई दोषी करार गरिसकेको अवस्था हुन्थ्यो र त्यो सम्मान दिएको अवस्था हुन्थ्यो भने चाहिँ शङ्का गर्न मिल्थ्यो।
तर अभियुक्त त हो नि, होइन सर?
होइन, अभियुक्त मैले अघि नै भने, ए बाबा संविधानभन्दा माथि को छ भने क्या, संविधानले नै कुना कसैलाई अभियोग लाग्दैमा अभियुक्त हुँदैमा ऊ दोषी होइन, कसुरदार होइन भनेर भनेपछि कसुरदार कायम नभएको व्यक्तिलाई सम्मानै दिनु हुँदैन थियो भनेर भन्नु मिल्छ र?
कसुरदार हुँदैन भने स्वाभाविक हो, सामान्य हो त्यो। त्यसो भए त्यो दृश्य सामान्य हो।
सामान्य हो, सामान्य हो, एकदम सामान्य।
तर केही खिचडी पाक्दैछ सरकार बनाउन, समीकरण पनि यहाँ भइरहेको छ, त्यही भएर प्रहरीले पनि यसो त्यसको सङ्केत गरे पनि भनिरहेका छन् कि यहाँ बाहिर।
सुन्नु न, म तपाईँलाई यो विषय होइन, नो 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 होइन, त्यो होइन। तपाईँलाई म एउटा नजिरै भनौँ, जेपी गुप्ता सञ्चार मन्त्री हुनुहुन्थ्यो हो, उहाँलाई विशेष अदालतले दोषी करार गर्यो।
हो हो हो
उहाँ के गर्नुभयो, पुनरावेदन जानुभयो सर्वोच्च अदालत, जतिखेर उहाँ मन्त्रीमा बहाल हुनुहुन्थ्यो र उहाँ पुनरावेदन गरेर सर्वोच्च अदालतमा गएपछि सर्वोच्च अदालतले अन्तिम फैसला गरेको दिन उहाँ झन्डा हल्लाएर सर्वोच्च अदालतको प्राङ्गणमा जानुभएको थियो।
हो हो हो।
अदालतले दोषी करार गरेपछि के भयो, सुरक्षाकर्मी साथीहरूले नि छोडिदिनु भयो, झन्डा झिकियो, गाडी रित्तो फर्काइयो। त्यो हामीसँग नजिर छैन र भने उहाँ अहिले रबि लामिछानेलाई दोषी करार गरे हो र उहाँले सम्मानै दिनु नहुने, त्यो ठुलो अपराध गरे भन्ने लाग्छ तपाईँहरूलाई? त्यो त होइन। भनेको उहाँ दोषी करार भइसक्नु भएको अवस्था होइन, त्यसले गर्दाखेरि उहाँ सम्मानको भागी होइन भनेर भन्न मिल्दैन।
होइन, लोकप्रियता किन बढ्यो? तपाईँले भने जस्तै प्रतिशोध साधेको भनेर जनताले अथवा आम मानिसहरूले बुझ्या भएर नै यो लोकप्रियताको ग्राफ बढ्यो
होइन, यस्तो सुन्नु न, जनताले के बुझेका छन् भने नि, सबभन्दा पहिला रबि लामिछाने दोस्रो पटक गृह मन्त्रालयमा गएपछि रोस्टममा उभिएर रबि लामिछानेले के भने भन्दा, मैले यो यो फाइल खोलेँ, अब मैले खोल्ने फाइलहरू यो यो पाइपलाइनमा छन् भनेर 25वटा फाइलको विषय जुन दिन उहाँले सदनको रोस्टममा उभिएर भन्नुभयो, त्यस पछाडि सरकार गिराउने र बनाउने खेल सुरु भएको छ। तपाईँहरूले एकचोटि त्यतिखेरको असारको उसलाई हेर्नु होला, हो 24 घन्टा
होइन, बेचन झा पक्राउ परेपछि 24 घन्टाभित्र नक्कले भुटानी शरणार्थी प्रकरणमा बेचन झा हाई प्रोफाइल बिचौलियाको रूपमा चिनिने बेचन झा पक्राउ पर्ने साथै यो सरकार ढल्यो।
एकातिर उहाँले के गर्नुभयो, 25वटा फाइल खोल्छु भनेर सदनको रोस्टममा उभिएर भन्नुभयो।
त्यो योभन्दा अगाडिको सरकार हो
आम नागरिकहरूलाई यहाँ 25वटा यस्ता गम्भीर फाइलहरू रहेछन् जसमा यो मुलुकलाई खोक्रो बनाउने धमिराहरूको फाइल चाहिँ यो फाइलमा रहेछ भनेर उहाँले उजागर गरिदिनु भयो।
हो,
जसको कारणले गर्दाखेरि के भयो, बेचन झा पक्राउ पर्यो, बेचन झा पक्राउ परे पछाडि सत्ता प्लट हुने अवस्थामा रह्यो। अब रह्यो कुरा भयो।
बालकोट र बुढा नीलकण्ठको एकता भयो।
अनि त्यो एकताले अहिले के गर्यो भन्दा तपाईँको हेर्नुहोस्, पञ्चायतकालमा बन्दुकको कुन्जाले नागरिकका आस्थाहरू दबाउन खोजिन्थ्यो, आज मिसिलको चाङले रबि लामिछानेलाई थिचेर नागरिकका आस्थाहरू, नागरिकको विश्वासलाई कैद गर्न र दबाउन खोजिएको छ।
हो ए
किनभने नागरिकले रासोपाप्रति जुन आस्था र विश्वास राख्यो, नागरिक रबि लामिछानेप्रति जति विश्वस्त भयो, त्यो विश्वस्तबाट डराएर अहिले राज्य के गर्दैछ भन्दा मिसिलको चाङले, हिजो बन्दुकको कुन्जाले बुटले दबाइन्थ्यो, आज मिसिलको चाङले थिचेर दबाउन खोजिँदैछ।
ए ए वरिष्ठ संविधानविद भीमार्जुन आचार्यले भनेको चाहिँ कानुनी अत्याचार भयो रबि लामिछानेले। त्यसो भए
अत्याचार मात्र होइन, यो अतिचार पनि भएको, अतिचार भएको, अत्याचार होइन अतिचार, अतिचार, यो अत्याचार भन्दा नि माथिको यो अतिचार हो।
यो अत्याचार होइन, अत्याचारभन्दा पनि अझै बढी। त्यही जनताले बुझ्या भएर उनको पक्षमा सहानुभूति किनभने काङ्ग्रेसकै वरिष्ठ नेता अब शेखर कोइरालाले बोल्नुभयो, ए रिस उठ्यो भन्दा सम्पत्ति शुद्धिकरण लगाइदिने, चन्द्र भण्डारीले बोल्नुभयो, रबि लामिछाने सम्पत्ति छानबिन गर्ने हो भने को बाँकी रहला यो देशमा भन्ने कुराहरू गर्नुभयो।
जनताले बुझेका छन्
एमालेकै केही नेताहरू बोल्नु भएको छ।
होइन। सम्पत्ति शुद्धिकरणको विषय तपाईँहरू जस्तै आम मिडियाकर्मी साथीहरूसँग मैले बोलिसकेँ यो विषयमा पनि। हिजो तपाईँको झापाबाट चप्पल लाएर आएका सम्माननीय प्रधानमन्त्रीज्यू र हिजो डडेलधुराबाट चप्पल लाएर आउने नेपाली काङ्ग्रेसका सभापति, उहाँहरूको अवस्था अहिले कहाँ छ? र उहाँकै श्रीमती तपाईँको अहिलेको परराष्ट्र मन्त्रीले चुनावको ताका हेलिकप्टर चढेर आउने हाम्रो हैसियत छ, को छ यहाँ हाम्रा विरुद्ध हेलिकप्टर चढेर आउने हैसियत भएको मान्छे भनेर उहाँले भन्नुभएको जुन हैसियत छ, त्यो हैसियत उहाँहरूले कसरी बनाउनु हो?
ए उनीहरूको पनि सम्पत्ति छानबिन हुनुपर्छ।
उहाँहरूको विषय छानबिन हुनु पर्दैन?
रबि लामिछाने सुरु भयो, अब शीर्ष नेताहरू सबैको सम्पत्ति छानबिन हुनुपर्छ, माग हो।
हो, छानबिन हुनुपर्छ। कहाँबाट आयो त्यो सम्पत्ति उहाँहरूको? यी आलिसान महल कहाँबाट आए? यो सान शौकतको जिन्दगी कसरी बिताइराख्नु भएको छ उहाँ? कि राजनीति पेसा हो? पेसा हो भने पेसा हो भनिदिनु पर्यो। राजनीतिलाई अपराधीकरण गर्ने, अपराध कर्मबाट सम्पत्ति आर्जन गर्ने, अनि त्यस पछाडि त्यसका विरुद्धमा बोल्ने मान्छेलाई मिसिलको चाङले थिचेर दबाउन खोज्ने र आफ्ना कर्तृत्वहरू लुकाउने, यो अत्याचार हो, यो अतिचार हो के।
मान्छे अतिपति रबि लामिछाने अब भनौँ न एक ढङ्गले यो सबै मुद्दा किनारामा लागे पछाडि बाहिरिएसँगै मुक्त भएसँगै मान्छे सबै पुराना भ्रष्टाचारका फाइलहरू खोल्नेदेखि गगनको अब 1 अर्ब अपचलन गरेको प्रमाण देखाइदियो, रिट फार्म भनेको प्रमाण देखाइदियो भनेर उहाँ संसदमा कुर्लिनु भएको थियो होइन। त्यो प्रमाण त अहिलेसम्म आएन, त्यो पनि हामी अदालतै उभ्याउँछु भनेर यहाँले नै प्रष्टसँग बोल्नु भएको थियो। गगनको विषय अब रबि लामिछाने बाहिरपछि अरू अब नेताहरूको जुन कानमा मुछिएको छ उनीहरूको फाइल के हुन्छ भनिदिनुहोस् त।
अब यस्तो छ, त्यो चाहिँ अब गृह प्रशासनको जिम्मामा रहेको फाइल भएको हुनाले सम्भवतः राष्ट्रिय स्वतन्त्र पार्टीले अब आउँदो सेसनमा सदनमा जरुरी महत्त्वको प्रस्तावको रूपमा यी चिजहरू टेबल गर्छ।
हो,
संविधान संशोधनको विषयदेखि लिएर भ्रष्टाचारको विरुद्धमा भ्रष्टाचार जो जसले भ्रष्टाचारी ठहर भएका छन्, जसले भ्रष्टाचार गरिएको देखिएको छ, भेटिएको छ, जसको संलग्नता छ, तिनीहरूको कारबाहीको माग, छानबिनको माग सदनमा उठ्छ। जरुरी महत्त्वको प्रस्तावको रूपमा रास्वपाले त्यो चाहिँ दर्ज गर्छ।
गगन विरुद्ध कहिले जानुहुन्छ? यहाँले बोल्नु भएको थियो नि, किनभने उहाँले एक ढङ्गले कृत्य कागज देखाउनु भएको रहेछ भन्ने कुरा त आयो नि, कृत्यमा उहाँलाई पनि त्यो
होइन, गगनको सुन्नु न, गगन होइन, गगनको विरुद्ध म जाने होइन क्या, मैले त मेरो पक्ष रवि लामिछानेलाई सल्लाह दिने हो।
ए
गगनले सदन झुट बोल्ने ठाउँ होइन।
ए के कृत्य अभियोग लाग्छ उहाँलाई पनि?
त्यो हाम्रो संविधानले सदनमा कृत्य होइन, कानुनमा व्यवस्था छ।
कृत्य अभियोग लाग्छ सर?
मैले तपाईँलाई पटक पटक भनिसकेँ, कानुनमा कस्तो व्यवस्था छ भने तपाईँको हाम्रो फौजदारी संहिताको दफा 89 मा कसैलाई मुद्दा लगाउनका लागि तपाईँको कुनै पनि प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ, झुटा प्रमाण सिर्जना गर्न मिल्दैन भन्छ।
हो हो,
गगन थापा, मान्य गगन थापाज्यूले देखाइदिउँ अरब अपचलन गरेको आफैले फर्म भरेको फारम देखाइदिउँ भनेर जुन भन्नुभएको थियो नि, अहिले मलाई शङ्का के लाग्छ भने नि, उहाँले त्यो ऋण फारमको विषय चाहिँ जुन अस्ति रवि लामिछानेको, यो रवि लामिछानेले भरेको फार्म हो, यो फारम चाहिँ उसैले भरे उसैको हस्ताक्षर हो भनेर जुन फारमको विषय उठेको थियो, त्यो फारममा भएको हस्ताक्षर त नक्कली रहेछ।
एक अर्ब अपचलन गरेको रेड फारम आफैले भरेर हस्ताक्षर गरेको। हो, ए
कतै उहाँहरूको संलग्नता र उहाँहरूको सहभागितामा त्यो फारम त बनाइएको थिएन।
ए प्रहरीको फरेन्सिक ल्याब टेस्टले भन्यो होइन, हस्ताक्षर एकदम नक्कली, चेकमै नक्कली हस्ताक्षर भन्यो।
त्यो भनिसक्यो, त्यो त अब मुद्दामै आइसक्यो, मुद्दामा आइसक्यो त्यो विषय।
ए मान्छे कृत्यमा जान सक्ने सम्भावना बढ्यो गगन पनि।
कतै त्यो विषय त म होइन, कृत्यमा मात्रै होइन, गलत प्रमाण सिर्जना गरेको विषय र कृत्यको विषय आउन सक्छ उहाँलाई, सबै कुरा आउन सक्छ उहाँलाई।
ए चरित्र हत्या, कृत्य, मानहानि सबै जान सक्छ।
तर यो विषय चाहिँ कसको विषय रह्यो भन्दा यो रवि लामिछानेको विषय रह्यो।
रवि लामिछाने नै जानु पर्यो मुद्दा।
मलाई के लाग्छ फेरि भने तपाईँलाई
मान्छे गगन विरुद्ध रवि लामिछाने बाहिरीसँगै जान सक्ने सम्भावना छ मुद्दा लिएर गगन विरुद्ध।
होइन जान्छन् जाँदैनन् हामीले सल्लाह दिने विषय हो।
हजुर
तर रवि लामिछानेको जुन खालको एउटा उहाँको मैले उहाँको छोटो समयको सङ्गतमा के देखेँ भने कसैले उहाँलाई हानि नोक्सानी पुर्याउन खोज्छ, हानि नोक्सानी पुर्याउँछ भने त्यसको पछि लागेर नहिँड्ने,
हजुर। ए उहाँले भन्नुहुन्थ्यो नि, म आफूलाई बाघ सम्झिनु भएको थियो नि, बाघ बाहिरिएपछि बाख्राहरूको भागाभाग हुन्छ भने जस्तो यसलाई साङ्केतिक यहाँले पक्कै बुझ्नुहुन्छ होला, त्यो परिस्थिति पनि आउन सक्छ।
आफ्नो बाटो हिँड्ने। होइन, म भनिहाल्छु, तपाईँको बाघ सधैँ एउटा शिकारको पछाडि लाग्छ, अनि पछाडि हजारौँ शिकार छन् भनेर बाघ कहिले फर्केर ती शिकारलाई झम्टेको तपाईँले देख्नु भएको छ?
खोरमा रहँदैन। ए
एकचोटि जोग्राफी हेर्नुहोस् त, अगाडि जुन शिकारलाई लखटेको छ त्यही शिकारलाई मात्रै उसले लखट्छ।
पहिलो शिकार गगन।
पहिलो शिकार भने होइन, तपाईँ गलत नबुझ्नुहोस्, पहिलो शिकार भनेको यो मुलुकका भ्रष्टाचारी हुन् रवि लामिछानेका।
ए ए ए
त्यो रवि लामिछानेले देखेका भ्रष्टाचारीहरूलाई शिकार गर्नलाई बाघरूपी रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी त्यसको पछि लागेको छ। त्योभन्दा पछाडि कति शिकारहरू छन् फर्केर त्यसलाई अहिले हेर्दैन उसले।
हजुर। ए
पहिला त यो मुलुकका भ्रष्टाचारीलाई उसले शिकारको रूपमा हेरेको छ, त्यसलाई शिकार नगर्दासम्म त्यो बाघ फर्केर हेर्दैन, त्यो बाघ थाक्दैन र थकाइ मारेर बस्दैन।
जहाँ जति एउटा प्रश्न है अधिवक्ताज्यू, किनभने अब यो अब चाहिँ एउटा प्रश्न हुँदैन, तपाईँ पनि नातिनु होला किनभने लामो भइसकेको छ। मैले भन्नु खोजेको चाहिँ अलिकति यो यसमा चाहिँ रवि लामिछाने विषयमा हतार भयो कि भन्ने पनि के कुरा छ भने पुस 25 गते रवि लामिछानेलाई अब भनौँ न एक ढङ्गले भन्दाखेरि पुस 25 गते होइन, अब कति भन्नाले पुस 7 गते हो के अरे होइन, दर्ता भएको उता जिल्ला अदालत कास्कीमा मुद्दा दर्ता भएको त्यही दिनै रवि लामिछानेको सांसद पद निलम्बन भयो भनेर सरकारी वकिल कार्यालय त्यहाँ न्यायाधिवक्ता कमला काफ्लेले भन्नुभयो। तर अब टोपबहादुर राईमा चाहिँ भुटानी शरणार्थी प्रकरणमा पनि उहाँ अब मुद्दा दर्ता भएर पूर्वपछि जेल चलन नभएसम्म उहाँको सांसद पद निलम्बन भएन। मैले भन्नु खोजेको चाहिँ अब रवि लामिछाने एकपछि अर्को अदालतमा धरोटीमा छुट्दैछन्, उनी अब बाहिर छन् भनौँ न, उनको सांसद पद के फुकुवा हुन्छ के हुन्छ अब?
सुन्नु न, म पहिला यो सांसद पद निलम्बनको विषय होइन, कार्यविधिगत रूपमा कहाँ त्रुटि गरेर सरकारले पहिला त्यो क्लियर गरिदिउँ, त्यस पछाडि त्यो निलम्बन हुन्छ या फुकुवा हुन्छ भन्ने विषय तपाईँ आफै बुझ्नुहुन्छ।
यो मात्रै मेरो जिज्ञासा है अन्तिम। हजुर।
सबभन्दा पहिला अभियोग दर्ता गर्नुभन्दा पहिला जिल्ला प्रहरी कार्यालय कास्कीले के गर्यो, संसद भवनलाई डाइरेक्ट पत्राचार गर्यो।
ए हो।
त्यो नै गलत हो।
ए
त्यो त किन गलत हो भने प्रहरीको मात्रै अधिकार के हो, उसको क्षेत्राधिकार के हो भन्दा अनुसन्धान प्रतिवेदन सरकारी वकिललाई बुझाउने, अनि सरकारी वकिलले अभियोजन गर्ने। अभियोजन नै नगरिकन प्रतिवेदन बुझाउनु पर्ने पक्षले जुन पत्राचार गर्यो त्यो पत्राचार चाहिँ के थियो भन्दा कार्यविधिगत रूपमा चाहिँ त्रुटिपूर्ण थियो।
ए ए
अनि अर्को कुरा, अभियोजन भए पछाडि चाहिँ कसरी आउँथ्यो त्यो भन्दा अभियोजन भए पछाडि सरकारी वकिलको कार्यालयले महाधिवक्ता कार्यालयलाई जानकारी दिने, किन उसको तालुकट्टा त महाधिवक्ता कार्यालय हो नि त।
हो
अनि महाधिवक्ता कार्यालय मार्फत चाहिँ के हुनु पर्थ्यो भन्दा संसद सचिवालयमा जानु पर्थ्यो त्यो पत्र।
हो
तर यहाँ हतार गरेको कुरा जुन तपाईँले भन्नुभयो नि त, टड्कारो छ त। हतार नगरे भए पुलिसले नै किन पठाउनु पर्थ्यो भने?
होइन, तर उहाँले जस्तो सम्पत्ति शुद्धिकरण मुद्दा लगाएपछि सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 अन्तर्गत त अब त्यो मुद्दा चलिसकेपछि तुरुन्त अब राष्ट्रिय कर्मचारी सङ्गठित ए मुद्दा नै त मान्छे त्यो
होइन, मुद्दा कहाँ लागेको थियो भने क्या, मैले अघि नै तपाईँलाई यत्रो कुरा भनेको, मुद्दै दर्ता भएको थिएन, उसले त प्रतिवेदन मात्रै दिएको थियो सरकारी वकिललाई। मुद्दा दर्ता गर्ने सरकारी वकिलले हो, सरकारी वकिलले
होइन, सरकारी वकिलले मुद्दा दर्ता गरेपछि सरकारी वकिलले बोलेको जस्तो लाग्छ है मलाई चाहिँ।
नो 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 होइन, सरकारी वकिलले मुद्दा दर्ता गरे पछाडि त सरकारी वकिलले महाधिवक्तालाई पठाउँथ्यो नि, तर प्रहरीले किन पठायो भने क्या?
ए
अनि त्यही भएर भन्दैछौँ हामी, प्रतिवेदन दिने बित्तिकै प्रहरीले पत्राचार गर्ने जुन क्षेत्राधिकार कायम गर्यो नि त्यो गलत हो।
ए भनेपछि यसको आशय पनि जब पनि रबि लामिछाने राजनीतिबाट दरकिनार गर्ने, साइडमै राख्ने, यो रासपालाई मियो ढलेपछि अथवा मुख्य अब भनौँ न खम्बा नै ढलेपछि रासपा तहस नहस भइहाल्छ, छिन्नभिन्न भइहाल्छ भन्ने आशयका साथ यो मुद्दा मामिला झन्झट हो यो सर।
हो होइन, मैले अघि नै भने हिजो किन
तपाईँले हदम्यादै नआइसकेपछि मुद्दा दर्ता हो भन्ने कुराहरू उठाइराख्नु भएको छ तपाईँहरूले त।
होइन, त्यो विषय पनि म क्लियर गरेँ। तपाईँ हिजो यिनै राजनीतिक पार्टीहरूले जतिखेर पञ्चायतको विरुद्ध आवाजहरू उठाउँदै थिए, त्यतिखेर आवाज उठाउँदै गर्दा यिनीहरूका विरुद्धमा पनि पञ्चायतले के गर्थ्यो भन्दा बुट बजारेर बन्दुकको कुन्जाले ती आवाजहरूलाई दबाउने प्रयत्न गर्थ्यो। आज यो राज्य पनि के गर्दैछ, यिनी राजनीतिक पार्टी के गर्दैछन्, रबि लामिछानेलाई त्यही अभ्यास गर्दैछन्। फरक मात्रै के हो भने हिजो बुट र बन्दुक प्रयोग हुन्थ्यो भने आज मिसिल प्रयोग भएको छ, फाइलहरू प्रयोग भएको छ, फाइलको चाङहरू प्रयोग भएको छ। फरक त्यति मात्रै हो क्या। त्यसले गर्दा अब अहिले नै हामीले यो विषयमा राज्यले यति धेरै अत्याचार गरेको विषयमा हामीले भोलि के हुन्छ कसो हुन्छ भन्ने विषय त्यसलाई धेरै गरेर
होइन, सांसद पदको निलम्बन फुकुवाको लागि चाहिँ उहाँ त्यसो रिट लिएर जानु पर्यो रवि लामिछाने।
होइन। यस्तो हो, पहिलो कुरा त उहाँहरूले यदि विवेक पुर्याउनुहुन्छ भने त्यो गलत ढङ्गबाट आएको हुनाले, त्यो क्षेत्राधिकार मिचेर आएको हुनाले उहाँहरूले आफैले त्यसलाई फुकुवा गर्नुपर्छ,
ए भने संसद सचिवालय विवेक पुर्याएर फुकुवा गर्नु पर्यो,
फुकुवा गर्नु पर्यो उहाँले। उहाँहरूसँग यदि विवेक छ भने, यदि विवेक गुमाउनु भएको हो भने त फेरि अदालतको ढोका जानु चार्नुको कानुनी उपचार खोज्नुको विकल्पै छैन।
कानुनी उपचार खोज्ने कुरा नै हुन्छ। हस्, यो महत्त्वपूर्ण संवादलाई अधिवक्ता यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद समय दिनुभयो। हस्।